जय सियाराम, जय सियाराम, जय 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 सियाराम।
आराम हुनुहुन्छ दाजु?
आरामै हजुर।
आज त फाइनान्स त उल्टै बढ्यो त दाजु।
ए दाइ, जय शिवराम।
गर्नु नै पर्यो नि हजुर।
हजुरको इन्ट्री बिना नै यति बढ्यो भने हजुरको इन्ट्री भएपछि के होला?
ताण्डव ताण्डव हुन्छ अनि।
दाइलाई मैले सोधेको थिएँ आजभन्दा पहिला टिकटकमा 1-2 महिना अगाडि फाइनान्स चाहिँ एनएफएसको बारेमा सोधेको थिएँ दाइलाई, होल्ड गर्नु जित्नुहुन्छ भन्नुहुन्थ्यो।
एनएफसी त आज त घट्यो नि त होला नि, अरू बढे पनि।
दाइले
हजुर।
तर हिजो अस्ति चाहिँ सधैँ एनएफएसमा टेको राख्नुहुन्थ्यो, आज टेको पनि राख्नु भएन, त्यही भएर घट्यो कि। अलिक टेको मात्रै राखिदिएको हो भने आज 4-5% बढ्थ्यो होला जस्तो लागेको छ मलाई।
ए हजुर, घट्यो भने हामीले किन्ने पनि त मौका पाउँछौँ नि सस्तोमा, बुझ्नु पर्यो कि परेन साथी?
हुन त हो, अब 14% 14 फाइनान्स बढाएको छ नि, एउटै फाइनान्स रातो त्यो हेर्न पनि लाज लाग्दो खालको छ अलिकति।
होइन, झरोस्, जति झऱ्यो त्यति किन्ने मौका होइन।
हो हुन त सर हाम्रो तर पहिल्यै बाई छ, अब 1400-1500को बाई भएको हुनाले अलिकति गाह्रो।
ए बाबा, मेरो त फेरि फेरि इन्ट्री हुन्छ होला नि, त्यसको लागि तयारी गर्नु पर्यो कि परेन?
हजुरको त हुन्छ हुन त, ठिकै छ दाइ। म यही सोध्नलाई कुरा गरेको थिएँ, आज टेको पनि राखेको भए चाहिँ 4-5% बढ्थ्यो होला जस्तो लाग्थ्यो, टेको मात्रै राखेको भए पनि।
नबढाउने, घटाएर किन्ने नि बाबा। जसलाई जो उत्तेजित छन् उनीहरूले सस्तोमा बेचेर भाग्छन् भने पछि अल टाइम हाई उनीहरूले थोरै हेर्ने हो, हामीले हेर्ने हो नि बाबा।
एकदम ठिक दाजु।
है।
ल।
अरू?
जय श्रीराम दाजु।
जय श्री राम।
दाजु, हजुरसँग बोल्न नपाएको 6 महिना भयो, कुर्दा कुर्दा बल्ल आज बोल्न पाइयो टिकटकमा। हजुरको युट्युबतिर क्लब हाउस सुन्दा सुन्दा धेरै पछि 6 महिनाको ग्यापमा आज सुन्न पाइयो टिकटकमा हजुरको बोली।
धन्यवाद हजुर।
हजुर दाजु, अनि सिन्धु चाहिँ के हो त? हजुरले त उडाउँदै हुनुहुन्छ, हामीलाई चाहिँ छिर्नुपर्छ भनेर हामी छिरिरहेछौँ।
होइन, सिन्धुको तपाईँले ओभरअल रिपोर्ट राम्रो आएको छ होइन?
हजुर दाजु।
त्यो हेर्ने हो नि। अब अलिक फन्डामेन्टलतिर हेरिरहेको छु।
ए ल हस् दाजु, हस्।
अरू साथी मोड हुनुहुन्छ कोही, गरिदिनुहोस् नि। खै त भोटेकोसी पनि छ, स्मार्ट दाई पनि छ, मोड खै गरिदिनु भएको? ल thank you. ल ऱ्यापिड फायर चलाउँ है। क्वेसन छैन भने अरू तल झारौँ, अरू अरूलाई लिउँ। सुई सुई क्वेसन गरिहाल्नुहोस्, गइहाल्नुहोस्। आज धेरैको क्वेसनको जवाब दिन्छु सर्ट टाइममा। को खरा
सर नमस्कार।
झार्दै जाउँ। प्लिज माथि नआउनुहोस्, क्वेसन नहुने व्यक्तिहरू, समय बिग्रिन्छ नि सबैको प्यारै। झार्दै जाउँ, जो जो मान्छेको क्वेसन छैन झार्दै जाउँ। नयाँ लिउँ, नयाँ लट।
पैसा दुकानदार।
दाजु नमस्कार।
नमस्कार हजुर।
हजुर युएनएचपिएलमा हुनुहुन्छ कि नै?
मलाई त फुल फर्म पनि थाहा छैन। युएनएचपिएल युनिभर्सल पावर हो
हो हो।
किन हजुर? अरू साथी?
दाइ जय सियाराम।
जय सियाराम हजुर।
दाइ फाइनेन्स के हो र दाइ?
फाइनेन्स राम्रो हुन्छ हजुर।
ए त्यही सोधौँ भनेर दाइ, अघि फेसबुक स्ट्याटस देखाएको थिएँ हजुरको, त्यही भएर।
हजुर फाइनेन्स राम्रो हुन्छ। अहिले ट्रेडिङ गर्नको लागि हामी अलिकति डेभलप छिरेका छौँ, तर डेभलपमेन्ट ब्याङ्क पछि हामी फेरि फाइनेन्समै आउँछौँ होइन, सँगसँगै जाने हो अब दुईटा सेक्टर।
जय सियाराम।
ए।
जय सियाराम हजुर।
जय सियाराम दाजु।
हजुर जय सियाराम।
दाजु, अनि डी ब्याङ्क, सिन्धु अनि सिन्धु अरू कुन कुनमा हुनुहुन्छ दाजु?
म थुप्रैमा छु हजुर, कुन कुनमा भनेर म भन्न विश्वास गर्दिनँ, तर थुप्रैमा छु। तर अहिले सिन्धुको रिपोर्ट चाहिँ राम्रो आउँछ भन्ने कुरा चाहिँ करिब करिब पक्का छ। उसको रिपोर्टहरू हेर्दाखेरि 5 महिना
सिन्धु, एनएबिबिसीहरू।
एनएबिबिसीमा म छुइनँ हजुर, त्यसको कारवाही हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ, जहाँ कारवाही हुनसक्छ अप्ठ्यारो पर्न सक्छ त्यहाँबाट बाहिर बस्नुपर्छ। र मैले फेरि एउटा कुरा हात जोडेर साथीहरूलाई भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यो मात्र हाम्रो नलेज पर्पजको लागि हो, यसको बाइङ सेलिङ पर्पजको लागि होइन। र अर्को कुरा, कसैलाई मैले बाई भन्दा सेल गर्न मन लाग्छ भने सेल गर्नुहोस्, सेल गर्न भन्दा बाई गर्न मन लाग्छ भने बाई गर्नुहोस्, त्यो पनि स्वतन्त्र हुनुहुन्छ। सो कसै कसैले भनेको थियो दिपेन्द्रले सेल भन्दा बाई गर्नुपर्छ, जसले सेल भन्दा बाई गरे बिचमा फाइनेन्स, उनीहरूको अवस्था के भयो होला आफै जान्नु, तपाईँहरूलाई सबैलाई अवगत नै हुनुहुन्छ होला होइन। सो जे गर्न मन लाग्छ गर्नुहोस् होइन, तर please do not trouble me है। ल अरू साथीहरू,
दुई चारवटा फन्डामेन्टल वाला बताइदिनुहोस् न सर।
हेलो हजुर दाइ, नमस्कार हजुर।
फन्डा र मेन्टल दुइटै आफै खोज्ने हो। हजुर नमस्ते।
के छ यो बजार कहिलेबाट अप हुने हो, माथि जाने हो?
आजदेखि अफ भइसक्यो त,
के बुलिस ट्रेनमा गइसक्यो बजार?
बुलिस ट्रेन्डमै छौँ हामी,
हेलो।
छौँ हामी। अरू साथी क्वेसन राख्दै जानुहोस्, नत्र झारिदिन्छन् मोडहरूले।
हेलो दाइ नमस्कार।
नमस्कार हजुर।
हजुर के यो जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न, अनि जिएफसिएल कस्तो छ अब बाई गर्नलाई भनेर। जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न, अनि
म अहिले फाइनेन्समा ट्रेडिङ गर्दिनँ, इन्भेस्टमेन्ट मेरो थुप्रैमा छन्, तर म ट्रेडिङ चाहिँ गर्दिनँ, त्यो स्पष्ट हुनुहोस्। र म ट्रेडिङ चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा गर्छु, त्यो पनि अल्ट्रा लो क्याप स्क्रिप्टमा मात्र, त्यहाँ पैसा लिएर म ट्रेडिङ गर्न फाइनेन्समा आउँछु। सो अहिले तपाईँहरू गर्दै गर्नुहोस् इन्जोय फाइनेन्समा होइन।
जिएफसिएल कस्तो होला अहिले बाईलाई?
राम्रो छ, राम्रो छ।
हुन्छ, हस् हस्, धन्यवाद।
हस् अरू साथी ल बोल्दै जानुहोस्, तलको यदि बोल्नुहुन्छ भने।
र जय सियाराम भाइ।
दाइ एसपिडिएफएल।
है 9851053606। अथर्व एउटा मोबाइल दिनु। बोल्नुहोस् बोल्नुहोस् साथीहरू बोल्नुहोस्।
जय सियाराम भाइ।
जय सियाराम।
भाइ, यो सिन्धुको टार्गेट कति छ होला? यो अगस्तको हो जुन दिउँसो भन्दै हुन्थ्यो हजुरले, त्यो उसको अगस्तको अल टाइम आयो कि एनएफएसको
हजुर यस्तो छ कि हजुर, सिधा कुरा भन्छु, यदि अहिलेका माइक्रो फाइनेन्सहरू जसको केही पनि छैन उनीहरू तपाईँको 7,000 7,500 पुग्न सक्छ भने त्योभन्दा माथि छन् यिनीहरूको टार्गेट
त्यो एनएफ? हजुर हजुर हजुर। ए हजुर हजुर, त्यो त हेरिरहेको छ सर, हामी सबैले हेरेको छ माइक्रो फाइनेन्सको पनि, त्यो त म्याक्सिममको भइसक्यो त्यस्तै।
है। त्योभन्दा माथिको टार्गेट छ बुलमा है, bull all time high. So हाम्रो चाहिँ हामीले कम्तीमा लगानी गरेपछि 6-7 गुणा त कमाउनु पर्यो नि यार मार्केटमा, त्यति त हामी
हजुर हजुर, तर माथि टिक्न सकेन नि त कुनै पनि माइक्रो फाइनेन्स। एसएमबीको पनि अस्ति त्यहाँ त्यत्रो माथि गयो, फेरि झरेर अहिले त तल स्ट्रगल गरिरहेछ।
यो प्रोसेस हो साथीहरू, यो प्रोसेस हो। माथि जान्छ, त्यहाँ सेलिङ आउँछ, तल आउँछ, फेरि त्यहाँबाट बायर क्रिएट हुन्छ र फेरि नयाँ अल टाइम हाई बनाउँछ। यो प्रोसेस हो, यो प्रोसेसलाई बुझ्नु पर्यो है।
आत्तिनु भएन त्यसो भए, हामीले आत्तिनु भएन त त्यो माथिदेखि तल झर्दाखेरि।
आत्तिने कामै छैन।
ए हस् हस्, हस् दाइ, हस्।
अरू साथी बोल्दै जाऊँ, नत्र आफ्नो चान्स आउँदा, नत्र आफ्नो पाला आउँदा बोल्नुहोस्, नत्र तल झारिदिन्छ मोड साथीहरूले।
दिपेन्द्र सर नमस्कार।
छिटो नमस्कार,
हेलो सर, जय श्रीराम सर।
जय श्रीराम।
खै त सोधौँ भने।
बोल्नुहोस् नि त, सोध्न त म सुनिरहेको छु, सोधे पो सुन्छु, नसोधिकन क्या सुन्छु।
होइन, मैले बोल्दै थिएँ, अर्कोले जय श्रीराम भन्न थाल्नु अनि म चुप लागेको सर।
तपाईँले कुरा राखिदिनुहोस् नि पहिला।
होइन सर, यो सिन्धुको जुन छ नि सप्लाई नै आइरहेको छ लास्ट our last सेकेन्डमा, अब माथि जान्छ होला भनेको खेलाडीबाटै सप्लाई आइरहेछ जस्तो लाग्यो कि दाइ, त्यही भएर बुझ्न खोजेको।
खेलाडीबाट सप्लाई पनि आउँछ, बाई पनि आउँछ। त्यो कुरा हजुरहरूले अब आफै बुझ्ने हो कि हजुर के गर्न चाहनुहुन्छ।
हजुर
हजुरले आफ्नो टार्गेटहरू क्लियर राख्ने हो। फेरि म भन्छु, अहिले यो ultra low cap development bank किन्ने, दोबर भएपछि आधी फाल्ने, आधी राख्ने, अहिले त्यो हो मात्र।
हजुर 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 हजुर। ए हस् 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 सर, धन्यवाद।
ल अरू साथीहरू।
जय श्रीराम सर, जय श्रीराम दिपेन्द्र सर।
हजुर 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 हजुर।
यहाँ सुन्नुहोस् न, हजुरले अब डेभलपमेन्ट ब्याङ्कतिर मात्रै लाग्ने भयो, हामी त फाइनेन्समा अलिक गाह्रै भएर बसिरहेको छु। हजुरले अब त पनि चलाइदिनु पऱ्यो, यता फाइनेन्सतिर पनि यसो चासो चुसो चासो चुसो हेरिदिनु पर्ने भयो हजुरले।
ए सर, मैले फेरि भने नि, जति तल आयो त्यति राम्रो नि, त्यति
होइन सर, यस्तो के यहाँ सुन्नुहोस् न, हाम्रो कस्तो नि अब धेरै लगानी छैन।
हाम्रो यस्तो छ कि सर, फेरि मैले भने जो साथीहरूले बुझेका छन्, जो साथीहरूले काम गरेका छन्, उनीहरूले यो बुझ्नु पर्यो। हामीले त तपाईँको फाइनेन्स चाहिँ 200-300मा हुँदा किन्न भनेको थिएँ, लोन लिएर पनि किन्न भनेको थिएँ, र दोबर भएपछि आधी बेच्न भनेको थिएँ। सबै यहाँ साक्षी हुनुहुन्छ। सोसल मिडियामा बोलेको कुरा कहीँ पनि जाँदैन, यहीँ रहन्छ होइन। तपाईँलाई यदि त्यो कुराहरू मैले बोलेको हेर्नु छ भने त्यो बेलाको तपाईँले क्लब हाउसको वा त्यो बेलाको टिकटकको रेकर्डिङहरू हेर्दा हुन्छ होइन। अनि तपाईँको दोबर हुँदा पनि पेट भरेन, टिप्पर हुँदा पनि पेट भरेन, इभन तपाईँको 8 गुणा 9 गुणा हुँदा पनि तपाईँलाई अब लोभै रह्यो भने होइन, तपाईँले आधी बेच्न सक्नु भएको छैन भने वा आधी बेचेर पनि जबरजस्ती कसैले रोइलो गर्छ भने त्यसको उपाय चाहिँ छैन है। सो यो चाहिँ बुझ्नु पर्यो। यो मार्केटमा तपाईँलाई मैले एकदम ट्रेडरहरूको लागि एकदम राम्रो फर्मुला दिएको छु। Ultra low cap finance development ब्याङ्कहरूमा लगानी गर्ने हो, दोबर भएपछि आधी बेच्ने हो। अब आधी तपाईँले बेच्न सक्नुहुन्न, आजको भोलि दोबर भएछ, बढाएछ, सर्किट लागेछ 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 भने त्यसमा मेरो गल्ती होइन। मैले फर्मुला एकदम राम्रो दिएको छु। जो जो मान्छेहरू फर्मुला अनुकूल चलेका छन् तिनीहरूले पैसा कमाएका छन्। हामीले स्क्रिप्ट भन्ने होइन, यहाँ हामीले फर्मुला दिने हो। तपाईँले कुन आधारमा कुन अवस्थामा कसरी अगाडि बढ्ने भनेर तपाईँहरूलाई सिकाइदिने हो, बाँकी डिसिजन आफ्नै गर्ने हो है।
हस् सर हस्, किनकि त्यो अब अलिकता मनी भर्खर भर्खर त्यो नयाँ खेलाडी हो, नयाँ खेलाडी त के होइन, भर्खर भर्खर हामी त सानो त्यो गरेर अलिकति अलिक माथि हाईमा नै फस्या भएर मात्रै हजुरलाई भन्ने खोज्या हो त्यस्तो।
चिन्ता गर्नुहोस्, अहिले तपाईँको ultra low cap development bank किनेर दोबर हुनसम्म वेट गर्नुहोस्, दोबर भएपछि आधी बेच्नुहोस्, काम सिद्धियो, पुग्यो है।
अब हस् सर हस्। हस् सर हस्।
अरू साथी?
दिपेन्द्र सर,
हजुर,
यो low cap ultra low cap low cap भनेर सर कर्णाली गरेको थियो, कर्णाली बन्द भयो, त्यसको बारेमा केही न्युज, केही गुड न्युज छ सर?
गुड न्युज केही पनि छैन। अब खुल्छ भने त्यसले पनि पर्फर्म गरिहाल्छ, खुल्दैन भने होइन पैसा डुब्यो, त्यति त। त्यसमा के सोच्नु र?
खुल्ने चान्सेस चाहिँ छ कि छैन दाइ? अनि
खुल्यो भने 1:4 जतिको तपाईँको राइट सेयर आउँछ, किनभने राइट सेयर ल्याएपछि मात्र रेस्क्यु हुन्छ। अरू अल्ट्रा लो क्याप जति पनि विकास ब्याङ्क छन् त्यसलाई राष्ट्र ब्याङ्कले राइट सेयरको लागि प्रेसर गरेका छन्।
हजुर।
जो सबल छन् तिनीहरूलाई 120 करोड, कर्णाली जस्तोलाई 200 करोड थपेर 250 करोड पुर्याउन भनेका छन्।
ए यो कहिलेसम्म कारोबार खुल्छ सर, केही आइडिया छ हजुरलाई?
सुरक्षालाई डेभलपमेन्ट ब्याङ्क सेल गर्नु छ भने उहाँलाई मैले त्यो गरेँ, के भन्छ, ब्लक गरेँ, तपाईँ बेच्नुहोस् नि यार। मैले फेरि भने नि, जो साथीहरू यहाँ के भन्छ अप्ठ्यारो छन्, उनीहरूलाई यहाँ आएर नराम्रो लाग्छ वा मेरो कुरा सुनेर उहाँहरूलाई गाह्रो छ, उहाँहरूले ब्लक नगरे म गरिदिन्छु, मलाई फरक पर्दैन होइन। त त्यस्ता 10-20 जना नआए पनि हामीलाई चल्छ कि यहाँ हामी मजाले यहाँ गफ गरेर आफ्नो दुःख सुख बाँडेर हामी काम गर्न सक्छौँ। सबैजना अब।